नमस्कार नारायण, ओम श्री महालक्ष्मी नमः। तिहारको लक्ष्मी पूजा विधि यस वर्षको तिथि मिति के रहेको छ र लक्ष्मी पूजा गर्नलाई शुभ साइत कति बजेदेखि कति बजेसम्म रहेको छ, त्यसैगरी श्राद्ध, एक झाँकी, जुठो, सुतक, रजस्वला हुनेहरूले के कसरी अगाडि बढ्नु पर्दछ सम्पूर्ण जानकारीको साथमा उपस्थित भएको छु म कपिल देव उपाध्याय। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर हाम्रो धार्मिक अनलाइन टिभी च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। सम्पूर्ण जनहरूमा नेपालीहरूको महान पर्व तिहारको हार्दिक मंगलमय शुभकामना। भगवती महालक्ष्मी हजुरहरूप्रति अति प्रसन्न हुनुहोस् भन्ने कामना गर्दै सर्वप्रथम तिथि मितिबारे कुरा गरौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 3 गते सोमबार 2025 अक्टोबर 20 तारिकको दिन हामीलाई चतुर्दशी पर्यन्त औँसी तिथि प्राप्त हुनुभएको छ र साँझको समयमा औँसी तिथि रहेको हुनाले हामीले महालक्ष्मी माताको पूजा आराधना त्यसैगरी दीपावली पनि यसै दिनमा मनाउन गइरहेका छौँ। हामीले महालक्ष्मीको पूजा विभिन्न समयमा गर्दै आइरहेका हुन्छौँ, तर अरू बेलामा पूजा गर्ने नगर्नेहरूले पनि गर्नै पर्ने यस्तो दिव्य दिन हो तिहारको औँसी, जुन दिन माता लक्ष्मीको पूजा आराधना गर्नाले हजुरको घरमा महालक्ष्मी स्वयं प्रवेश गरेर धन, ऐश्वर्य, आयु, आरोग्य प्रदान गर्नुहुनेछ। त्यस्तो दिव्य रहेको छ। यस दिनमा हामीलाई दिउँसो 2 बजेर 59 मिनटबाट औँसी तिथि अमावस्या तिथि प्राप्त भएको छ र भोलिपल्ट 4 गते मंगलबार दिउँसो 4 बजेर 29 मिनटसम्म अमावस्या तिथि रहेको छ। जुन वर्षको तिहारको साँझमा अमावस्या तिथि प्राप्त हुन्छ, हामीले त्यसै दिनमा माता लक्ष्मीको पूजा आराधना गर्नु पर्दछ। यस दिनमा हामीलाई विशेष योगहरू प्राप्त भएका छन्। वज्रयोग आदि। चन्द्रमा कन्या राशिमा रहेका छन् भने हस्ता नक्षत्र रहेका छन् र सोमबार परेको हुनाले सोमबारे औँसी पनि हुन जान्छ। सोमबार र शुक्रबार माता लक्ष्मीलाई अत्यन्तै प्यारो बार रहेको छ। यसपालि सोमबार परेको कारणले अझै दिव्य फल प्राप्त गर्न सकिन्छ र हामीले लक्ष्मी पूजा गर्नका लागि वृषभकाल लिने गरिन्छ र वृषभकाल अर्थात् शुभ समय कति बजेदेखि कति बजेसम्म रहेको छ त भन्दा बेलुका 6 बजेर 52 मिनटबाट वृषभकाल सुरु हुनेछ र बेलुका 8 बजेर 47 मिनटसम्म शुभ समय रहनेछ। यो समयमा हजुरहरूले महालक्ष्मीको पूजा आराधना गर्नु असाध्यै असाध्यै राम्रो हुन्छ। र यस दिन बिहान सबेरै उठेर कसैसँग नबोलिकन स्नान आदि कर्म गर्नुहोस्। त्यसपछि आफ्नो नित्य कर्म, सूर्यलाई अर्घ अनि मात्र हामी अगाडि बढ्न सक्दछौँ। र कार्तिक कृष्ण औँसीको श्राद्ध गर्नुहुने जनहरूले भोलिपल्ट अर्थात् 4 गते गर्नुपर्दछ र 3 गते हविष्य एक छाकी बसेर भोलिपल्ट 4 गते श्राद्ध गर्नुपर्दछ। र एक छाकी बसेकाले नभएर घरका अरू सदस्यहरूले लक्ष्मीको सामान्य पूजा गर्नुपर्दछ अथवा आफ्नो चलन चल्ती अनुसार के रहेको छ त्यसै गरी अगाडि बढ्न सकिनेछ। त्यसै गरी जुठो सुतक भएकाले लक्ष्मी पूजा गर्नु हुँदैन। रजस्वलाको 5 दिन भएको छ भने मात्र पूजा गर्न सकिन्छ, नत्र भने घरका अरू सदस्यलाई आफ्नो प्रतिनिधिको रूपमा पूजा गर्न लगाउन सकिन्छ। र त्यसै गरी यस दिन व्रत बसेकाले फलफूल, दुध खान सकिनेछ। नुन, चिनी, चिया, रक्सी, माछा मासु, चुरोट खैनी जस्ता चिजहरू खान मिल्दैन। र अनि यस दिन दिउँसो हामीले लक्ष्मी माताको पूजाको लागि चाहिने सरसामग्रीहरू तयार गर्नुपर्दछ। घरलाई लिपपोत गर्ने र पूजा कोठामा वरिपरि हामीले धनतेरसमा ल्याएका कुचो आदि सामानहरूलाई राख्नु पर्दछ। अनि बाहिर आँगनमा पनि रंगोलीहरू हालेर घरलाई श्रृङ्गार गरेर जति सक्दो जहाँ उज्यालो हुन्छ, जहाँ पवित्र हुन्छ, जहाँ शुद्धता हुन्छ, जहाँ भक्ति प्रेम हुन्छ, त्यहाँ मात्र भगवती माता लक्ष्मी आउनुहुन्छ। त्यस कारणले गर्दा घरलाई पवित्र बनाउने काम गर्नुपर्दछ। र पूजा समय अर्थात् वृषभकालको समय भइसकेपछि सर्वप्रथम सबै परिवारसहित महालक्ष्मीको पूजा आराधना गर्नको निम्ति बस्नु पर्दछ। गौतहरू सेवन गरेर आफ्नो शिरतिर सेचन गर्ने र त्यसपछि रातभरि बल्ने गरी अखण्ड बत्ती अथवा दियो बनाउनु पर्दछ र दियो बालेर एउटा गोदान गर्नु पर्दछ। आफ्ना भान्जा भान्जीहरू, गुरु अथवा कसैलाई दिनेछु भनेर अथवा आफ्ना अगाडि हुनुहुन्छ भने प्रायश्चित्त गोदान गर्नु र गोदान गरिसकेपछि कुश, जौ, तिल, जल हातमा लिएर मेरो नाम फलानु, म फलानु गोत्रमा उत्पन्न भएको र म फलानु स्थानबाट भगवती माता लक्ष्मीको प्रसन्नताको लागि कार्तिक कृष्ण पक्षको अमावस्या तिथिमा मेरो घरमा महालक्ष्मी आउनुहोस्, भगवान नारायण कुबेर गणेशजी आउनुहोस् भनेर मैले यथायोग्य अनुसार घरको चलन चल्ती अनुसार माता लक्ष्मीको पूजा आराधना गर्दछु भनेर यसरी संकल्प गरिसकेपछि दियोमा चन्दन, फूल, जौतिल, अक्षता लिएर ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर चढाउनु पर्दछ। त्यसपछि हामीले गणेशजीको पूजा आराधना गर्नु पर्दछ। लड्डु, मिठाई, फूल, दुबो, फल, चन्दन, जौतिल, अक्षता आदि चढाएर ओम गं गणपतये नमः गणेशजीको पूजा गरिसकेपछि अनि हामीले कलशको पूजा गर्नु पर्दछ। कलशको पूजा गर्दाखेरि ओम कलशस्थ वरुणाय नमः समस्त देवी देवताहरूलाई सम्झेर नवग्रह, अष्टयोगिनीहरू, सारा देवी देवतालाई सम्झेर पूजा गर्नु अत्यन्त राम्रो हुन्छ। त्यसपछि अर्घ तयार गर्न सकिनेछ। अर्घ बनाउन दही, दुध, दुबो, जौतिल, फलहरू राखेर तयार गरेर गणेशजीलाई अर्घ्य अर्पण गर्नुपर्दछ। ओम अर्घ्यम समर्पयामि गं गणपतये नमः भनेर। त्यसपछि अगाडिपट्टि अष्टदल बनाउने, अष्टदलमाथि धानको टपरी राख्ने, धानको टपरीमाथि चामलको टपरी राख्ने, त्यसमाथि कलश राख्नु पर्दछ र कलशमाथि नरिवल स्थापना गर्न पनि सक्दछौँ अथवा एउटा थाली स्थापना गरेर थालीको वरिपरि 8वटा सिक्का राखेर लक्ष्मीको प्रतिमा मानेर वा गणेश, लक्ष्मी, कुबेरजीका मूर्तिहरू जे छन् आफ्नो परम्परा अनुसार अरू केही नपाए एउटा सुपारी राखेर पनि हामीले लक्ष्मी गणेशजीको पूजा आराधना गर्दछौँ। र यसरी स्थापना गरिसकेपछि जल कुश हातमा लिएर हे माता लक्ष्मी, मैले जानी नजानी हजुरको पूजा आराधना गर्दैछु भनेर भन्नु अनि माताको ध्यान गर्नुपर्दछ। हे लक्ष्मी माता, हजुरले सुख प्रदान गर्नुहुने भएकाले यस रातलाई सुखरात्रि भनिन्छ। वर्षका महान 4 रात्रि मध्ये शिवरात्रि, कालरात्रि, मोहरात्रि अनि सुखरात्रि पनि हो। र त्यसपछि घर परिवारका सबै सदस्यहरू भएर सबै दीपहरू प्रज्वलन गर्ने, सबै परिवारको साथमा हे महालक्ष्मी माता उत्तरमुख गरेर आइदिनुहोस् भनेर भन्नु। त्यसपछि लक्ष्मी माता आउनुभयो भन्दै पाइला बनाउनु, पाइला बनाएका स्थानमा फूलहरू, लाभाहरू छर्नु, प्रत्येक पाइलामा दियोहरू राख्न पनि सकिनेछ र भित्र पूजा कोठामा गएर कुशको टुक्रा थालीमा चढाएर मातालाई आसन दिनुपर्दछ र लक्ष्मी मातालाई पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी अथवा सक्खरद्वारा स्नान गराउने। ओम महालक्ष्मी नमः, ओम धनप्रदाय नमः भनेर आफूलाई जुन मन्त्र आउँछ सोही मन्त्रद्वारा स्नान गराइसकेपछि थालीमा श्री लेख्नु, अष्टदल बनाउनु वा ओम लेख्नु। त्यसमाथि माताको प्रतिमालाई शुद्ध वस्त्रले पुछेर स्थापित गर्नु र सौभाग्यका सामानहरू ऐना, काइयो, चुरा, पोते, सारीहरू अर्पण गर्नुपर्दछ। चन्दनले पूजा गर्नुपर्दछ, श्रीखण्ड चन्दन आदि चढाउनु पर्दछ। त्यसपछि कौडाहरू ल्याएका छौँ भने लक्ष्मीको समीपमा राख्नु पर्दछ र महालक्ष्मी माता प्रसन्न हुनुहोस् भनेर अर्घ्य चढाउने। ओम अर्घ्यम समर्पयामि महालक्ष्मी नमः भनेर अर्घ्य चढाइसकेपछि अनि धनियाँ ल्याएका छौँ भने धनियाँ पानीमा भिजाएर थोरै माताको चरणमा अर्पण गर्नुपर्दछ र फूलका मालाहरू अर्पण गर्नुपर्दछ। कमलका फूलहरू सम्भव भएसम्म मातालाई चढाउनु पर्दछ र नारायणलाई सम्झेर पनि पूजा गरिदिने। ओम विष्णवे नमः, ओम नमो नारायणाय नमः भनेर पूजा गरिसकेपछि माता लक्ष्मीको 8 रूपको पूजा गर्नुपर्दछ। वैभव लक्ष्मी, धन लक्ष्मी आदि लक्ष्मीहरूलाई स्मरण गरेर हे भगवती लक्ष्मी, हजुर हाम्रो घरमा प्रवेश गर्नुहोस् भनेर पूजा गरिसकेपछि गणेशजीलाई, कुबेरजीलाई पनि फूल अक्षताले पूजा गरेर धूप दीप नैवेद्य सबै स्थानमा चढाउनु पर्दछ। त्यसपछि यस दिन चन्द्रमालाई पनि पूजा गर्नु भनिएको छ। ओम सोम सोमाय नमः, ओम चन्द्रमाय नमः भनेर सोही थालीमा पूजा गरिदिनु पर्दछ। त्यसैगरी इन्द्रको पनि स्मरण गरेर ओम इन्द्राय नमः भनेर पूजा गर्नु पर्दछ र लक्ष्मी माताको साथमा रहेका हात्तीहरूलाई पनि चन्दन फूल अक्षताले पूजा गर्नु पर्दछ। त्यसैगरी 16 सुते 5 सुते बत्तीहरू बालेर पनि देखाउन सकिनेछ र जल वरिपरि घुमाएर खीर नैवेद्यहरू जे बनाएका छौँ भगवती माता लक्ष्मीको सान्निध्यमा अर्पण गर्नु पर्दछ। र त्यसपछि सुनहरू, सिक्काहरू, पैसाहरू राखेर पूजा गर्नु पर्दछ। र हामीले धनतेरसमा ल्याएका चिजहरू, कुचो आदि चिजहरूलाई पनि चन्दनहरूले पूजा गर्नु, तुलसी मठमा पनि दियो बालिदिनु, त्यसपछि माता लक्ष्मीको आरतीहरू गाउनु, आरती गरिसकेपछि फूल लिएर पुष्पाञ्जली गर्नु। हे माता लक्ष्मी, हजुर दया करुणाको खानी हुनुहुन्छ, हजुर हाम्रो घरमा आइदिनु होला भन्दै जय जयकार गर्दै माता लक्ष्मीको पूजालाई हामीले यसरी समापन गर्दछौँ। र यो जानकारी गराउँदै गर्दा हजुरहरूलाई केही जिज्ञासा लागेका कुरा अथवा केही यस भिडियोमा नबुझिएका केही छन् भने कमेन्ट गर्नुहोला, हामीले अवश्य पनि जानकारी दिने नै छौँ। हजुरले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। नमस्कार, नारायण, ओम महालक्ष्मी नमः।